साथीहरू, मैले चाहिँ मिनी भ्लग कन्टिन्यू गर्छु भनेर कति प्रयास गरिरहेको हुन्छु के, तर कहिले के हुने कहिले अल्छी गर्ने भएर मैले चाहिँ कन्टिन्यू गर्नै सकेको छैन के। आज चाहिँ मैले हाम्रो सोल्टीको 2 महिना अगाडि भएको पुटपुटेको लास्ट पार्टको मिनी भ्लग अपलोड गर्न गइरहेको छु। हजुरहरूले योभन्दा अगाडिको मिनी भ्लग हेर्नुभएको भए हजुरहरूलाई थाहा नै होला है, हाम्रो चाहिँ नाचगान बिहानको 4-5 बजीसम्म भएको थियो। त्यही भएर हामी चाहिँ 1-2 घन्टा मात्रै सुतेर उठेर रेडी भयौँ, किनकि हाम्रो चाहिँ आशिक बिहान नै थियो। आशिक हालिसकेपछि मैले मेरो बिहानीको सुरुवात चाहिँ तातो पानी खाएर गरेँ अनि एकछिन रेस्ट गरेर म र मेरो सोल्टी चाहिँ तल समाजघरतिर खाजा खान गयौँ। अरू चाहिँ सबैजना पहिल्यै गइसक्नु भएको थियो। आज चाहिँ हाम्रो खाजामा चाहिँ छ सेलरोटी अनि बोडीको तरकारी थियो अनि चिया पनि थियो। त्यसपछि हामी खाजा खाएर चाहिँ हाम्रो चाहिँ यहाँ शिरफुलको कार्यक्रम स्टार्ट भइसकेको थियो। अनि यहाँ चाहिँ हाम्रो फ्यामिलीको तर्फबाट यहाँ चाहिँ शिरफुल रेडी हुँदैछ। मम्मीले चाहिँ आफ्नो भदालाई फेता र टिका लगाइदिनु भयो, मैले पनि लगाइदिएँ अनि हाम्रो टिकाको कार्यक्रम स्टार्ट भयो। त्यसपछि हाम्रो खाना खाने आमा समूहको नाचगानको कार्यक्रम पनि भएको थियो। रातभरि नसुतेको भएर मलाई चाहिँ निद्रा लास्टै भएर म चाहिँ सुत्न गएको थिएँ, त्यही भएर मैले चाहिँ भिडियो क्याप्चर गर्न पाइनँ। हाम्रो टिकाको कार्यक्रम चाहिँ दिउँसोको 3 बजे सकिएको थियो। त्यसपछि हामीले चाहिँ सारसोर गरेर आफूले बोक्न सक्ने जति पोको पुन्द्रो बोकेर हामी चाहिँ घरतिर आयौँ। हामीले चाहिँ बाटोमा एकछिन टिकटक पनि बनायौँ। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मालिङको जल्दो बल्दो युवा सुदीप गुरुङ। उहाँलाई चाहिँ मेरो मिनी भ्लगमा आउन मन लागेको थियो अरे, आज चाहिँ एकदम खुसी हुनुहुन्छ होला यो भ्लग देखेर। घर आएर घर सफा गरेर हामी सोल्टिनीहरू चाहिँ सबैजना पानी भर्न गयौँ हाम्रो ठोडा किम्रो। त्यसपछि चाहिँ हामी पानी भरेर आएपछि हाम्रो बच्चा पार्टीहरू चाहिँ आगो ताप्दै दिउँसो बाँकी भएको खानेकुराहरू खाँदै एकछिन गफ गऱ्यौँ अनि यसरी नै सकियो हाम्रो पुटपुटे।